प्रभुमा प्रिय आत्मीय परिवारका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो जय मसीह। आउनुहोस्, यहाँहरूलाई म आजको यो मंगलबारको बिहानीको डिभोसनलमा हार्दिक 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 स्वागत गर्न चाहन्छु। अनि तपाईहरूलाई आजको सोच्ने विषयको रूपमा म हजुरलाई एउटा बाइबलले दिएको शीर्षक, हुन त यो चाहिँ अनुवादकले शीर्षक दिएको हो, अनि यसलाई चाहिँ टिबिएसले अर्कै शीर्षक दिएको छ भने एनबिएस बाइबलले चाहिँ अर्कै छ शीर्षक, तर मिनिङ चाहिँ एउटै छ है। तर म आज तपाईहरूलाई चाहिँ टिबिएस बाइबलबाट पढ्न चाहन्छु। अनि यो घटना चाहिँ येशू ख्रीष्टको स्वयं उपस्थित भएको घटनाबाट सुसमाचारका लेखकहरू मत्ती अनि लुका र अनि कसले मर्कुसले चाहिँ यो गवाही दिएको छ है। ती तीनवटा सुसमाचारको पुस्तकमा यो गवाहीलाई चाहिँ, यो घटनालाई चाहिँ प्रस्तुत गरेको छ। अनि यो एकदमै शक्तिशाली रूपमा चाहिँ आएको छ हाम्रो माझमा। अनि हामीलाई पनि यो कुराहरू मनन गर्न, यो विषयमा मनन गर्न मण्डली परिवारलाई परमेश्वर चाहनुहुन्छ हैन, दिनु चाहनुहुन्छ कि मण्डलीले चाहिँ आज आफूलाई हैन कस्तो रूपले हेर्नुपर्छ, हामी ख्रीष्टको निम्ति को हौं र एकअर्काको निम्ति को हौं भन्ने विषयलाई चाहिँ हामीले एकदमै गहिरेर बुझ्न आवश्यक छ। यदि हामीले ख्रीष्टको हामी को हौं र एकअर्काको प्रति हामी को हौं भन्ने विषयलाई हामी बुझ्न सक्दैनौँ भने, त्यसलाई हामी जान्न सक्दैनौँ भने मण्डलीमा चाहिँ भाँडभैलो आउन सक्छ, विभाजन आउन सक्छ। एकअर्कालाई दिनुपर्ने प्रेम नदिएर एकअर्कालाई चाहिँ प्रेमको उल्टो के हुन्छ त्यही दिन थालिन्छ हैन। किनकि उनीहरूले चाहिँ ख्रीष्टको हामी को हौं र ख्रीष्टमा हामी एकअर्कामा को हौं भन्ने विषयलाई बुझेका हुँदैनन्। आउनुहोस्, तर हामी बुझ्दैछौँ, हामी बुझिरहेका छौँ र ख्रीष्टको शरीरमा हामी एउटै मनको भएर अघि बढ्दैछौँ। त्यस कारणले पनि यो थप यसमा चाहिँ यो विचारमा हैन, यो सत्यतामा थप तेल थप्नको निम्ति पनि आजको यो डिभोसनल हाम्रो निम्ति उपयोगी हुन्छ। आउनुहोस्, हामी हाम्रो दियोमा यसरी तेल थपौँ। एउटा नयाँ सम्बन्ध भनेर चाहिँ यसको शीर्षक चाहिँ दिएको छ। हामी मर्कुसको पुस्तक 3 अध्यायको हामी 31 देखि चाहिँ 35 पदमा हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तब उहाँका भाइहरू र उहाँका आमा आए र बाहिर उभिएर उहाँलाई बोलाइ पठाए है। अनि 32 चाहिँ यस्तो लेखिएको छ, अनि भिड उहाँको चारैपट्टि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस् तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर तपाईँलाई खोज्दैछन् है। अब त्यहाँनिर येशू ख्रीष्टको आमा र साथमा येशू ख्रीष्टको भाइहरू येशू ख्रीष्टलाई भेट्नको निम्ति सभाघरमा आएको छ। अनि भिड अति नै भरिभराउ छ त्यो सभाघरमा। अनि उनीहरू भित्र छिर्न नसकेको कारणले अथवा उनीहरू बाहिरै बसेका छन् है, कुनै कारणले बाहिर बसेका छन् र उनीहरू चाहिँ येशू ख्रीष्टलाई खोज्दैछन्। अनि तब त्यहाँ भिडमा भएको येशू ख्रीष्टका चेलाहरूलाई उनीहरूले हैन, हामी चाहिँ येशू ख्रीष्टलाई भेट्न आएको भनेर सूचना पठाएको छ। अनि चेलाहरू गएर अथवा त्यहाँका मानिसहरू गएर चाहिँ येशू ख्रीष्टलाई भन्दछ, हेर्नुहोस् तपाईँको आमा र भाइहरू तपाईँलाई भेट्न आइरहेका छन्। अनि तब यो डायलग अति शक्तिशाली रूपमा आउँदछ। हेर्नुहोस् त के भन्नुभएको छ येशू ख्रीष्टले। 33 पददेखि हामी तल हेर्दै जानेछौँ। अनि उहाँले तिनीहरूलाई यसो भन्दै जवाफ दिनुभयो है, उहाँले तिनीहरूलाई यसो भन्दै जवाफ दिनुभयो, मेरो आमा र मेरा भाइहरू को हुन्? प्रश्न गरिदिनु भएको छ हैन। जसले तपाईँको मम्मी, तपाईँको आमा र भाइहरू तपाईँलाई भेट्न आउँदै छन्, उनीहरू बाहिर बसिरहेका छन् भनेर खबर गरेको छ, उनीहरूलाई नै येशू ख्रीष्टले प्रश्न गर्नुहुन्छ कि मेरो आमा र मेरो भाइहरू को हुन्, के तिमीहरूलाई थाहा छ भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ प्रश्न गर्नुभएको छ। अनि प्रश्नको साथसाथमै उहाँले जवाफ पनि यसरी दिनुहुन्छ 34 पदबाट। अनि आफ्नो चारैतिर बस्नेहरूलाई वरिपरि हेरेर उहाँले भन्नुभयो, हेर मेरो आमा र मेरा भाइहरू। वाह है। अनि येशू ख्रीष्टले आफ्नो चारैतिर त्यो सभामा जति पनि येशू ख्रीष्टको वचन सुनिरहेको मानिसहरू थियो, येशू ख्रीष्टलाई विश्वास गरेर त्यहाँ अडिरहेका मानिसहरू थियो, तिनीहरूप्रति आफ्नो नजर चारैतिर फैलाउनुहुन्छ। अनि हेर, यिनीहरू मेरा आमा र भाइहरू है। अझै त्यो कुरालाई स्पष्ट पार्नलाई 35 पदमा येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, किनभने जसले परमेश्वरको इच्छा पूरा गर्दछ उही नै मेरो भाइ र मेरा बहिनी र आमाहरू हुन्। आमेन है। हामीले यहाँ स्पष्ट रूपले थाहा पायौँ येशू ख्रीष्टले कसलाई आफ्नो भाइ बहिनी आफ्नो मम्मी भनेर चाहिँ हैन एउटा देखाइराख्नु भएको छ भने उहाँले चाहिँ शारीरिक मम्मी होइन, शारीरिक भाइ बहिनी होइन, तर आत्मिक भाइ बहिनी, आत्मिक परिवारलाई उहाँले के गर्नुभएको छ त महत्त्वपूर्ण भाग दिँदै हुनुहुन्छ है। जसले मेरो पिताको इच्छा पालन गर्छ, जसले मलाई सुन्छ, मलाई विश्वास गर्छ है, जसले मलाई ग्रहण गर्छ, जसले पिताको इच्छा पूरा गर्छ, तिनीहरू मेरो भाइ बहिनीहरू हुन्, तिनीहरू नै मेरो आत्मिक परिवार हुन् जसले पिताको इच्छा पूरा गर्दछ है। पिताको इच्छा यही थियो कि पुत्र येशू ख्रीष्टलाई विश्वास गरून्। अनि त्यो बेलासम्म है येशू ख्रीष्टको भाइहरूले सायद येशू ख्रीष्टको मम्मी मरियमले पनि विश्वास गरेको थिएन होला है। मलाई लाग्छ येशू ख्रीष्टको पुनरुत्थानपछि मात्र येशूको भाइहरूले चाहिँ विश्वास गरेका थिए। त्यस कारणले येशू ख्रीष्टले चाहिँ आज कसलाई मेरो परिवार भनेर बोलाउनु भएको छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले पनि, हाम्रो पनि शारीरिक परिवार छ हैन, शारीरिक मम्मी ड्याडी हुनुहुन्छ, शारीरिक भाइ बहिनीहरू, दाजुभाइ हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, हाम्रो शारीरिक सन्तानहरू पनि छन् हैन। अनि त्यो महत्त्वपूर्ण भाग हो हाम्रो निम्ति। परिवार आशिषको रूपमा परमेश्वरले हाम्रो शरीरबाटै उत्पादन गर्नुभयो। तर त्यहाँनिर एउटा यस्तो परिवार छ जुन चाहिँ परमेश्वरको परिवार हो, जुन चाहिँ आत्मिक परिवार हो, जुन चाहिँ परमेश्वरद्वारा जन्माइएको, हाम्रो शरीरद्वारा जन्माएको होइन, तर परमेश्वरद्वारा जन्माइएको मानिसहरू, आत्मिक रूपले जन्माएको, नयाँ जन्म पाएका मानिसहरू, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू छन्, तिनीहरूलाई चाहिँ परमेश्वरको सन्तान भनिन्छ। अनि परमेश्वरको सन्तान चाहिँ महत्त्वपूर्ण भाग हो है प्रिय। येशू ख्रीष्टले यही कुरालाई चाहिँ जोड दिँदै हुनुहुन्छ कि शारीरिक परिवार भन्दा आत्मिक परिवारको महत्त्व हाम्रो जीवनमा हुनु आवश्यक छ। जसरी येशू ख्रीष्टको जीवनमा चाहिँ उहाँको पिताको इच्छा पूरा गर्नेहरू चाहिँ उहाँको निम्ति आमा र भाइहरू बने, त्यसरी नै हाम्रो निम्ति पनि आत्मिक परिवार महत्त्वपूर्ण रूपमा हुन आवश्यक छ। हामी अर्को घटना हेर्न सक्छौँ हैन। घटना भन्दा पनि यूहन्नाको पुस्तकमा पनि यो कुरा लेखिएको छ। अघि हामीले मत्ती, मर्कुस र लुकाको पुस्तकमा त्यो घटनालाई देखाएको छ। अनि यूहन्नाको पुस्तकमा पनि यही घटनाको विषयमा नभए पनि यस्तै कुराहरूलाई चाहिँ यूहन्नाले पनि आफ्नो पत्रमा लेखेको छ। हेर्नुहोस् त, हामी यूहन्नाको पहिलो अध्यायमा नै यो कुरालाई पाउन सक्छौँ। 12 देखि 13 पदमा हेर्नुहोस् त के भनेको छ, तर जसले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममाथि विश्वास गर्छन्, जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरको इच्छाबाट जन्मेका हुन्छन् अथवा परमेश्वरबाट जन्मिएका हुन्छन्। आमेन है। परमेश्वरबाट जन्मिएका चाहिँ आत्मिक परिवार हो। अनि हामीले शारीरिक परिवार पनि हामीसँग छ, आत्मिक परिवार पनि हामीसँग छ। तर ख्रीष्टले चाहिँ त्यो सभामा के भन्दै हुनुहुन्छ, मेरो आत्मिक परिवार चाहिँ यो हो जो चाहिँ परमेश्वरबाट जन्माइएको, परमेश्वरको आवाजलाई सुन्नेहरू, परमेश्वरलाई पछ्याउनेहरू, परमेश्वरको इच्छा खोज्नेहरू नै मेरो आमा र भाइहरू हुन् भनेर चाहिँ येशू ख्रीष्टले बडो सुन्दर तरिकाले चाहिँ आत्मिक परिवारलाई चाहिँ शारीरिक परिवारभन्दा महत्त्वपूर्ण भागको रूपमा, अमूल्य भागको रूपमा चाहिँ उहाँले उठाउनु भएको छ। हामी अर्को पनि पत्रहरूमा हामी हेर्न सक्छौँ, जुन चाहिँ पावलले लेखेको पत्रमा पनि यो कुरालाई चाहिँ बताइएको छ। एफिसी 2 को सायद 19मा होला, म हजुरहरूसँग खोजेर बताउँछु है। एफिसी 2 को 19मा यसरी लेखिएको छ, यहाँ हजुरहरूले पाउन सक्नुहुन्छ। यसकारण अबदेखि उसो तिमीहरू पराई र परदेशीहरू होइनौ, तर पवित्र जनहरूसँग सँगै नागरिकहरू हौ र परमेश्वरको घरानाका हौ। आमेन है। हामी सँगी नागरिकहरू हौँ आत्मिक रूपले है। परमेश्वरको छोरा र छोरीको रूपमा हामी मण्डलीमा छौँ, उहाँको शरीरमा गाभिएका छौँ है। अनि हामी चाहिँ फलानु घरानाको भन्दा पनि होइन, म गुरुङ घरानाको, म जुमसरको घरानाको होइन, तर म चाहिँ येशू ख्रीष्टको घरानाको, परमेश्वरको घरानाको म आत्मिक छोराछोरी हुँ। अनि हामी एकअर्काका सहकर्मीहरू हौँ, सहभागीहरू हौँ होइन। को टेकर पनि भनिन्छ होइन, को पार्टनर पनि भनिन्छ। हामी शरीरका महत्त्वपूर्ण ख्रीष्टको शरीरको परिवार हौँ। हामी आत्मिक घरानामा छौँ। यो कुरा हाम्रो निम्ति आशिषमय कुरा हो। यसलाई हामी मनन गर्दै, यसलाई हामी ईश्वरीय तरिकाले विचार गर्दै हामी सङ्गतिमा यो संसारमा सास रहन्जेलसम्म अथवा प्रभुको आगमनसम्म हामी रहन्छौँ भनेदेखि हामी परमेश्वरको आत्मिक सन्तानहरू हौँ। र एक अर्कालाई हामी जसरी आफूलाई प्रेम गर्छौँ त्यसरी नै हामी एक अर्कालाई प्रेम गर्न सक्छौँ। परमेश्वरको महिमा, परमेश्वरको आराधना, परमेश्वरलाई धन्यवाद दिने कार्य हाम्रो सास रहन्जेलसम्म पृथ्वीमा हामी गर्नेछौँ र अनन्त रूपले स्वर्गमा पनि परमेश्वरको महिमाको सहभागी हामी हुनेछौँ। आमेन।